सकिन्छ भन्ने विषयमा तपाईँलाई आज म बताउन गइरहेको छु। जस्तै हामीले चाहिँ कुनै पनि गीतलाई चाहिँ ट्र्याकमा हामीले ट्र्याक छुट्टै गीत छुट्टै बनाउनु चाहिँ कसरी सकिन्छ भन्दाखेरि चाहिँ जस्तै अनलाइनबाट हामीले चाहिँ एआईबाट चाहिँ हामीले सजिलै बनाउन सकिन्छ। यहाँ हामीले तपाईँले गएर चाहिँ यहाँ टाइप गर्नु होला, यसरी चाहिँ भोकल रिमुभर भनेर यहाँनिर यसरी सर्च गर्नुभयो भने यस्तो आउँछ। यस्तो आएपछि तपाईँले यो खालको इन्टरफेस आउँछ। यहाँ तपाईँले यस्तो गरेर चाहिँ यसरी तपाईँले चाहिँ यसरी गर्नुभयो भने यस्तो खालको देख्नुहुन्छ। जस्तै माथि म्युजिक छ, तल चाहिँ भोकल छ। हामीले चाहिँ यसलाई चाहिँ छुट्याउनु पऱ्यो भने हामीले के गर्नु पऱ्यो भने ब्राउजरमा गएर हामीले यसरी चाहिँ यसरी यसलाई चाहिँ अपलोड गर्ने। यसरी अपलोड यसरी थोरै टाइम लिन्छ नि यहाँनिर। त्यसपछि यहाँनिर एआईले प्रोसेसिङ गर्दैछ, हेर्न सक्नुहुन्छ तपाईँले। यसले चाहिँ भोकल छुट्टै र यसले ट्र्याक म्युजिक चाहिँ हामीले छुट्टै बनाएर दिन्छ। हामीले कुनै पनि गीतहरूलाई चाहिँ हामीले यति गीत गाउनु पऱ्यो भने चाहिँ हामीले यसरी छुट्याएर चाहिँ हामीले चाहिँ यसलाई ट्र्याक बनाएर चाहिँ गीत पनि गाउन सकिन्छ। जस्तै यहाँ हेर्नुलाई यस्तो छ यहाँनिर, जस्तै यहाँ प्ले गरेर यो चाहिँ तपाईँको के अरे म्युजिक मात्रै माथि चाहिँ म्युजिकमा छ। जस्तै हामीले यो चाहिँ ट्र्याक मात्र भयो, अब गीत मात्र चाहिँ गर्नु पऱ्यो भने यहाँ चाहिँ भोकल मात्र गर्नु चाहिँ यसरी।
आँखा पारेको मरको पारेको मरको अलि
यसरी हामीले छुट्टै बनाउँछ। जस्तै हामीलाई के चाहियो त, भोकल चाहियो कि हामीलाई चाहिँ म्युजिक चाहियो? जस्तै म्युजिक चाहियो भने माथि गर्ने, भोकल चाहियो भने तल गर्ने। यसरी हामीले चाहिँ यसरी गरेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सेभ गरेर डाउनलोड गर्न सकिन्छ नि त साथीहरू। जस्तै हामीलाई के चाहियो, भोकल चाहियो। भोकल चाहिँ यसरी हामीले जस्तै डाउनलोड गरेर हेरौँ त कस्तो छ यहाँनिर भोकलको।
अँध्यारीले झुकियामा दिएको।
यस्तो खालको चाहिँ हामीले सजिलै बनाउन सकिन्छ। यहाँ हेर्नु होला यसरी।
ए बिष्ट गाउँको धानको।